पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। देशमा 15 सदस्यीय मन्त्रीमण्डल विस्तार भएसँगै देशले स्थिरता अनुभूति गरेको छ। तर सबभन्दा दुःखलाग्दो कुरा के छ भने लुम्बिनी प्रदेशको मधेसको 6 जिल्लाबाट कुनै पनि मुस्लिम र मधेसी मन्त्रीमण्डलमा परेनन्। विगतका सरकारले झैँ यसपटकको सरकारले पनि मधेसीलाई मन्त्री बनाउन मधेस प्रदेशको नै चाहिन्छ भन्ने कुरालाई प्रश्नोक्ति गरेको छ। महोत्तरीका दीपक शाह मन्त्री बने, तर रूपन्देहीका कन्हैया बनिया मन्त्री बन्न पाएनन्। फरक यति, दीपक शाह मधेस प्रदेशको मधेसी भएकाले उनलाई मन्त्री बन्न सहज भयो, तर कन्हैया बनिया लुम्बिनी प्रदेशको भएकोले उनलाई मन्त्री बन्न असहज भयो। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले मुस्लिम समुदायले आफ्नो मन्त्रीमण्डलभित्र समावेश नगरेका कारण बालेन शाह नेतृत्वको सरकारको आलोचना भइरहेको छ। मुस्लिम समुदायले ठूलो आशा गरेका थिए तौफिक अहमद खान, जो रूपन्देही 5बाट निर्वाचित सांसद हुन्, उनी मन्त्रीमण्डलमा समावेश हुन्छन्, तर त्यसो हुन सकेन। चुनाव पछाडि समानुपातिक सांसद छनौट गर्ने बेलामा एकजना पनि मधेसी दलितलाई समावेश नगरेको भन्ने विषयमा आलोचना खेपिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पश्चिम मधेसका मुस्लिम र मधेसीलाई आफ्नो मन्त्रीमण्डलमा समावेश नगरेका कारण आलोचित भइरहेको छ। यसैगरी सुदन गुरुङलाई गृहमन्त्री बनाएको भन्दै तराई मधेसका विश्लेषकहरूले आलोचना गरेका छन्। उनको भनाइरहेको छ, पहिले सुदन गुरुङलाई राज्य मन्त्री बनाउनु पर्थ्यो अनि मात्र मन्त्री बनाउँदा ठिक हुन्थ्यो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा देहाय बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन गर्नुभएको छ। जस अनुसार बालेन्द्र शाह प्रधानमन्त्री, रक्षा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री, सुदन गुरुङ गृहमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुनिल लम्साल भौतिक पूर्वाधार यातायात तथा सहरी विकास, विराज भक्त श्रेष्ठ ऊर्जा जलस्रोत तथा सिँचाइ, खडगराज पौडेल संस्कृति पर्यटन तथा नागरिक उड्डयन, सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद, निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी, डाक्टर विक्रम तिमिल्सिना सञ्चार तथा सूचना प्रविधि मन्त्री, प्रतिभा रावल सङ्घीय मामिला तथा सामान्य प्रशासन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, सोभिता गौतम कानुन न्याय तथा संसदीय मामिला मन्त्री, गीता चौधरी कृषि तथा पशुपन्छी विकास वन तथा वातावरण मन्त्री, दीपक कुमार शाह श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, सीता वादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक रहेका छन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्ते।